तपाईँ हेर्दै हुनुहुन्छ सङ्गालो टिभी।
पोखरामा योजनाबद्ध तरिकाले बैंक लुट्ने तयारी गरिरहेका ३ जना सहित हतियार देखाई चोरी गर्ने र ठूलो रकम गरगहना लुटपाट गर्ने १२ जनालाई कास्की प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। भदौ २१ गते दिउँसो १२:३० बजेको समयमा पोखराको न्युरोडमा रहेको मुक्तिनाथ विकास बैंक चोरी गर्ने योजना बनाई बिहान बेलुका र रातको समयमा समेत रेकी गर्दै आएको भन्ने सूचनाको आधारमा ३ जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा पोखरा १४ काजी पोखरी १४ बस्ने २१ वर्षीय सन्देश गुरुङ, म्याग्दी जलजला गाउँपालिका ६ की सुनिता पुन र सोही स्थान घर भई हाल नयाँ बजार बस्ने १९ वर्षीय सुचित्रा थकालीलाई कास्की प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको हो। प्रहरीले भदौ २० गते राति पोखरा लेखनाथ रिट्ठेपानीमा घरमा चोरी गर्ने उद्देश्यले चक्कु तथा अन्य घरेलु हतियार देखाई भर्याङको प्रयोग गरी चोरी गर्ने पोखरा २७ रिट्ठेपानीका प्रीतिमान गुरुङ, म्याग्दी कुहु घर भई सोही स्थानमा बस्ने ज्ञानबहादुर अर्मजा र सोही ठाउँकै दिनेश बढुवाललाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। उनीहरूले घरको ढोका फोर्ने र घरको पछाडिबाट भर्याङको प्रयोग गरी घरधनीलाई हतियार देखाई डर धम्की दिने गरेको प्रहरीबाट खुल्न आएको छ।
एक डेढ महिना अगाडि र दुई चार दिन अगाडि र एक दुई दिन अगाडिको यो बिचको समयमा हाम्रो विभिन्न सुरक्षा योजना बनाएर टोली परिचालन गरिसकेपछि मातहत जिल्ला प्रहरी कार्यालय र मातहत प्रहरी कार्यालयबाट खटिएको विशेष टोलीले लगभग हामीले ३ जना महिला र ९ जना पुरुष जो डाका चोरी, लुटपाट, ब्याङ्क चोरीमा एटेम्प गर्ने, मोटरसाइकल चोराचोरीको घटनामा चाहिँ रेडेन र कसैको घरमा चाहिँ ढकबा गुरुङको घरमा चाहिँ चोर्दा चोर्दै डाका लुटपाट गर्दा गरेको अवस्थामा हामीले पक्राउ गरेर ल्याएका छौँ आवश्यक कारवाहीको लागि। र त्यही सम्बन्धमा यो जुन चारवटा केस छ, यो केसमा चाहिँ ३ जना महिला र ९ जना पुरुषलाई हामीले पक्राउ गरेर तिनीहरूबाट लुटेका तिनीहरूले चाहिँ यो सुन, पैसा, नगद र प्रयोग गरेका यी सामानहरू, यो कतिपय सामान यो भर्याङहरूलाई पनि प्रयोग गरेर उनीहरूले डोरी बाँधेर घरको पछाडिबाट र यस्ता बहुमूल्य सामानहरू चोरी गर्ने गिरोह लुटेरा चोरहरूलाई हामीले समातेर आज तपाईँहरूसँग चाहिँ यो प्रेस मिट गरेर यहाँ।
पक्राउ परेकाहरूको साथबाट सुनका गरगहना २ तोलाको बिरुवा औँठी १ थान, छाप्रे औँठी १ तोलाको १ थान, जन्तर १ तोलाको २ थान, सुन १ तोला, मङ्गलसूत्र १ थान, मुन्द्रा २ थान, चाँदीको पाउजु ४ थान, घडी ४ थान, नगद ४५,०००, ३ थान ट्याब, मोबाइल ४ थान लगायतका सामग्री बरामद भएका छन्। त्यस्तै कास्की प्रहरीले पोखराको विभिन्न स्थानमा लुटपाट गर्ने गिरोहलाई पक्राउ गरेको छ। प्रहरीले साउन २६ गते राति पोखरा रातो पहिरोबाट लेकसाइडतर्फ आउँदै गरेको अवस्थामा पोखरा १० बस्ने अमरसिंह चोक बस्ने वर्ष २३ को मिथुन केसीले प्रयोग गर्दै आइरहेको सामसुङ SJ7 mobile नगद १२,००० र सुनको ब्रासलेट स्कुटरमा आई लुटपाट गर्ने पोखरा ७ मासबारका प्रतीक पहारी र गणेश परियारलाई प्रहरीले पक्राउ गरेको हो।
सङ्गालो टिभी।